नमस्कार। त्रिफला युट्युब च्यानलबाट आज एउटा अनौठो किसिमको नौलो किसिमको एउटा वार्तालाप गर्दै गर्दै म झापाली धराको भद्रपुर नगरीमा आइपुगेको छु र अब मेरो समीपमा हुनुहुन्छ उहाँ लेखिका, कवयित्री अनि विभिन्न अध्यात्म चेतनाले पूर्ण भएको एकल जीवन बिताइरहेको, अब पिता माताहरूको स्मृतिमा पनि उहाँको धेरै ठुलो काम भइरहेको छ र प्रेरणा पनि राम्रो पाउनु भएको छ। उहाँ हुनुहुन्छ उषा गुरुङज्यू। उषा गुरुङज्यूलाई म विशेष स्वागत सम्मान गर्न चाहन्छु एउटा पहेँलो पहेँलो खालको, किनभने उहाँ धर्मचारिणी भएको हुनाले जय श्री राम भन्ने आइलाग्यो। ल यही ओढाएर ट्याक्क बनाए उषा गुरुङज्यू, ल धन्यवाद।
नमन नमन।
अब यी सब कुराकानी मध्ये अब आज हामी एउटा झापाली धरामा एउटा शिक्षा क्षेत्रमा धरोहर हुनुभएका हाम्रा उद्धव विष्ट चुम्लिङज्यूको लाइब्रेरी पनि हाम्रा ब्याकग्राउन्डमा छ। यति राम्रो लाइब्रेरी छ, यति सुकिला मुकिला, यति राम्रा टक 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 परेका पुस्तकहरू टल टल टल्किरहेका छन्, कम्प्युटरहरू छन्, टनाटन छ, भरिभराउ छ। यो विषयवस्तुमा हाम्रो एकदम अगुवा पनि हुनुहुन्छ सर, त्यसैले गर्दा उहाँको निवासस्थलमा हामी वार्ता गर्न लागेका छौँ। अब हाम्रो भेटघाट भएको वार्षिक उत्सवै जस्तो छ हौ, त्यहाँभन्दा अगाडि त हाम्रो परिचय थिएन।
थिएन थिएन।
पुस्तकालय अभियानको सन्दर्भमा होइन, प्रदेशको पुस्तकालय सन्दर्भमा एक वर्ष हुँदैछ।
हो, भर्खर एक वर्ष हुँदैछ, यही वैशाखमै हो, 14/5।
बिर्तामोडको त्यो चौतारीमा भेट भएको हाम्रो पहिलो भेट भनेको एक वर्षभित्रमा हामीले कति प्रगति गऱ्यौँ जीवनमा। यस्तो खालको व्यक्तित्व मैले अहिलेसम्म भेटेकै होइन, यस्तोसँग भेट भएको छ। र हजुरको अब म जीवन वार्ता नै हो यो चाहिँ। जीवन वार्ता अन्तर्गत चाहिँ हजुरको चाहिँ नि बाल्य जीवन, धुलो खेल्नुभयो, जन्म कसरी भयो, पितामाताको नाम, हजुरबा हजुरआमाको नाम, त्यो कहाँ के कसो, त्यो कुरा चाहिँ अब हजुरकै श्रीमुखबाट विस्तारमा बताउँदै जानु पर्यो। लु हजुर, मैले बिन्ती गरेँ। ल
हस् त, हस् हस् गुरुदेव। म भद्रपुर निवासी होइन।
हजुर
मेरो बुवा कर्णबहादुर गुरुङ, केबी गुरुङ भनेर चिन्दछन् सबैले, अब चिन्दछन्। अब अहिले त बुवा आमा दुवैजना माथि वैकुण्ठमा बास गर्न गइसक्नु भएको छ।
हजुर
76 सालदेखि 78 सालसम्ममा दुवैजना बितिसक्नुभयो होइन। अब मलाई जन्म दिने मातापिता, म यहीँ भद्रपुरमै जन्मेँ, भद्रपुरमै हुर्केँ, भद्रपुरमै मर्ने बेला भएको छ। पढाइ लेखाइ होइन, बिएसम्म यहीँ मेची क्याम्पसमा, भद्रपुर हाई स्कुल, के अरे शारदा निमावि, अनि त्यहाँदेखि मेची क्याम्पस हुँदै अनि मैले विराटनगरबाट चाहिँ मास्टर डिग्री हिस्ट्रीमा गरेँ। त्यसपछि काठमाडौँमा गरेँ नेपालीमा चाहिँ। त्यो मेरो शिक्षा क्षेत्रको चाहिँ त्यति हो। अनि स्कुल चाहिँ मैले निजीमै पढाएँ है, सरकारी स्कुल चाहिँ पढाइनँ भन्दा पनि हुन्छ।
हो
सुरुमा चाहिँ सरकारी स्कुल पढाएँ, त्यसपछि सरकारी स्कुलबाट यस्तो गरेर लात्ताले पर फुटबल खेलेपछि, फुटबल खेलेर पर पुऱ्याइदियो, गोल पोस्ट गरिसकेपछि मैले छोडिदिएँ।
हो।
त्यस पछाडि
त्यस्तो कारण चाहिँ कसरी हुनुभयो यो चाहिँ?
कारण अब खै राजनीति त होला, त्यो 46 सालको हो त्यो कुरो। म उता त्यतिखेर त उहाँ हिमाली माविमा सबभन्दा पहिला चाहिँ मैले जागिर खाएको हिमाली माविमा हो।
हिमाली माविमा खाएको, खाँदा खाँदै हटाइदिनु पर्ने कारण के हो?
हरि पौडेल हेड सर।
हरि पौडेल।
भदौमा, भदौ 18 गतेदेखि नियुक्ति पाएर गएँ। अनि त्यस पछाडि चैतमा त म निस्किनु पर्यो।
हत्तेरिका, हरि सरले यो त नगर्नु पर्ने काम गर्नुभएछ हौ।
हरि सर स्वयं नै कर्ता हुनुहुन्छ त्यसको लागि चाहिँ फुटबलमाबाट पोस्ट गरिदिनु भएको मलाई, बाई पोस्ट।
हाम्रै सर। आपत्त भएछ हौ।
त्यहाँदेखि मैले सरकारी जागिरप्रति मेरो वितृष्णा जाग्यो क्या, खानु हुँदैन यो राजनीतिको रहेछ अखडा जस्तो लाग्यो कि, त्यहाँदेखि गरिनँ पनि।
हत्तेरिका, तिमीलाई त पुरै पो पारिहाल्छ त।
अनि आयोग सायोग पनि मैले भिडिनँ त्यस्तो।
अच्छा, अब त्यो कुरा भयो।
अनि
अब यता लेखनको सन्दर्भ छ नि त, लेखनमा चाहिँ कसरी यो प्रेरणा मिल्यो?
लेखनमा चाहिँ मैले आफै भित्रबाटै आयो होइन। त्यस पछाडि मलाई चाहिँ मेरो एउटा गुरुआमा हुनुहुन्थ्यो।
विद्या आरम्भकै कुराबाट सुरु गरौँ न, क खदेखि नै।
विद्या कर्पूरी क सिकाउने त मेरा बा आमा होइन, हजुरआमा त होइन, आमा बुवा नै हो।
हजुर
मलाई हजुरबुवा आमा आउनुभएको थिएन। हुन त आमा, मेरो आमा र म त धेरै सानो उमेरको उसमा अन्तरालमा जन्मे। आमाले 12 वर्षमा बिहे गरेर 13 वर्षमा म जन्मेको।
ल एकै वर्षमा। आमामामा।
13 वर्षको म आमा भर्खर केटाकेटी बालकमै हुँदाखेरि म जन्मेको रहेछु क्या। अनि मलाई चाहिँ मावलीको हजुरआमाले हुर्काउनु भयो 2 वर्ष 3 वर्ष। त्यसपछि मावलीको हजुरआमा पनि बितिहाल्नु भयो। त्यस पछाडि अब यताउति गर्दा गर्दै अब बहिनीहरू जन्मिन थाले।
अनि भाइ बहिनी जन्मेपछि अनि यता हाम्रो आमाको बुवाको हजुरआमा आउनुभयो, उहाँले हुर्काउनु भयो। त्यस पछाडिका चाहिँ पढाइको चाहिँ मैले अब 6 वर्ष हुँदाखेरि चाहिँ अब आमा बुवाले नै घरमै सिकाउनु भयो।
पढाइ अब
अनि स्कुल नाम ती गोरुहट्टी भनेको बोरा लिएर जानु पर्थ्यो रहेछ त्यतिखेर बोरा बोकेर जान्थेँ।
अँ
क्लास 3सम्म पढ्दै थिएँ त्यहाँ गएर बोरा लिएर।
अँ
अनि यता छिमेकी एकजना दिदी हुनुहुन्थ्यो, साइली दिदी भन्छौँ हामी त, भन्थेँ म त्यतिखेर साइली साइली, नाम त मलाई अहिले पनि थाहा छैन, त्यो ढकालको छोरी हो।
अँ
अनि उहाँले नै मलाई लगेर जानुहुन्थ्यो। आमाले उसको हात समातेर बा नानी बहिनी नानीलाई पनि लगेजाऊ ल स्कुल भनेर भन्नुहुन्थ्यो र त्यतिखेर म स्कुल जान्थेँ। अनि 2-4 दिन लगेपछि आफै बानी परेपछि त आफै गइगएँ। बोरा चाहिँ च्यापेर जानु पर्थ्यो त्यतिखेर, डेस्क बेन्च थिएन, भुइँमा बसेर।
कुन स्कुल चाहिँ कहाँको?
गोरुहट्टी भनेको चाहिँ नि अहिले नगरपालिका, नयाँ नगरपालिका छ नि, त्यहाँ एउटा झुप्रो थियो।
हामी यो गोरु बेच्ने खानु, म धुलाबारीबाट गाई बस्तु बेच्ने
खै होला त्यहाँ गोरुहट्टीको अहिले भर्खरै त हो त्यहाँ।
कति साल तिम्रो जन्म भने?
मैले 2021 सालमा
21 सालमा हो। म 2028तिर त गोरु बेच्न आउँथेँ त त्यहाँ।
आया म त्यहाँ स्कुल जान्थेँ हामी त। गोरुहट्टीको दिन त भिड, त्यहाँ गोरुहरू पनि हुन्थ्यो, विद्यार्थी पनि हुन्थ्यो, त्यस्तो पो थियो त।
त्यस्तो पो।
त्यो त केटाकेटीमा। अनि जुन दिन चाहिँ एकदम हावाहुरीले छपर छपर उडायो, भत्कायो, त्यसपछि हामीलाई चाहिँ यो शारदा, अहिलेको शारदा भन्छ नि, त्यतिखेर त बालिका स्कुल भन्थ्यो, हो त्यहाँ पुर्याएको हामीलाई।
ए
त्यहाँबाट चाहिँ 7 कक्षा पढेर अनि म high school, Bhadrapur high school गएँ।
ए पढाइ चाहिँ कहाँ पुऱ्याएर छोड्यो?
पढाइ त अब यहाँ मेची क्याम्पसमा बिएसम्म, अनि त्यस पछाडि विराटनगरमा मास्टर डिग्री इतिहासमा, अनि काठमाडौँ गएर नेपालीमा
अँ अँ ए मास्टर डिग्री पार गरियो दुईटा।
मास्टर डिग्री गरेँ दुईवटा। हजुर दुईवटा।
आम्मामामा, त्यत्रो अध्ययन गरेर पनि एउटा पढ्दै गएको शिक्षकबाट उडाइदिएपछि त अनि पाँच जिल्ला गएको कारनामा सुनाउनु न।
के गर्नु केही होइन। ए पाँच थर जिल्ला पनि गएँ कि त्यो पाँच थर।
मेरो जिल्ला पुगेको छ त।
म त्यतिखेर चाहिँ काठमाडौँमा हुँदा त्यो चाहिँ राजेन्द्र लिङ्गदेल भन्ने पहिला यहाँ जीविसमा सभापति हुनुहुन्थ्यो क्या, मेरो बहिनीसँगै पढेको हो नि त ऊ चाहिँ।
अँ
अनि त्यतिखेर चाहिँ हाम्रो दिदीलाई काम लगाइदिनु पऱ्यो भनेर गफ गरेर गर्दा गर्दै उनले चाहिँ त्यहाँ उहाँ जाने भए।
ए राजेन्द्रले पो हो।
राजेन्द्र लिङ्गदेलको आफन्त रहेछन् क्या उहाँ।
अँ
अनि गोपी भट्टराई भन्ने, ए गोपी भट्टराई हो कि के हो, गोपी चन्द्र के भन्ने एकजना हो। उहाँले चाहिँ उहाँ साथीहरू हुनुहुँदो रहेछ क्या उहाँ पाँच थरमा, पाँच थर पनि अमरपुर उच्च मावि।
अमरपुर, अमरपुर उच्चमा
त्यहाँको चाहिँ पहिलो म चाहिँ के हो त भन्दाखेरि प्रिन्सिपल।
प्रिन्सिपल।
धेरै दिनको भनौँ न दुई तिन पाँच सरकारी बसेँ कि जाडोले म बस्नै सकिनँ।
बोर्डिङ कि सरकारी नै हो नि? अँ
यस्तै असार पहिलेको नियुक्ति छ, साउनको, असार साउनको नियुक्ति छ।
म भद्रपुरमा जन्मिया मान्छे, कहाँ ठिक छ बाबा हाम्रो
अनि नसकेर नि त्यतिखेर त म त एकदमै फेरि नाकको एकदम बिमारी थिएँ म, नाकबाट पानी झर्ने पानी थियो, एकदमै सर्दी लागेर नि अलिकति चिसो पनि नहुने, हुनै नहुने। अनि त्यस्तो भएर कति 59 सालको कुरा हो त्यो त, 59 सालमा म लोकसेवा दिन उहाँ गएको, लोकसेवा पढ्नुपर्छ भनेर काठमाडौँ गएको थिएँ।
अँ
अनि यहाँ बोलाएको बोलाइ गरेर अनि यता गएँ नि, नियुक्ति पत्र पनि आइसक्यो, लु त्यो तपाईँ आइहाल्नु भनेर बहिनीले पनि भन्न थाल्यो। अनि त्यस पछाडि उता मान्छे आएको आइछ तपाईँलाई लिन भनेर। अनि उनीहरूको स्कुल ए त्यो +2सम्म चाहिँ बनाउनलाई चाहिँ मास्टर डिग्री चाहिएको। अनि त्यहाँको एकजना केशव सुवेदी होला, उहाँ चाहिँ उहाँ जानुभएको रहेछ, पढ्नलाई जानुभएको छ, मास्टर गरेर आइपुग्नु भएको थिएन कि।
अँ
अनि यता स्कुल चाहिँ अब 12 बनाउनु पर्ने भयो नि त, 11 12।
केही बेला हो,
अनि त्यो भएर मलाई चाहिँ नियुक्ति चाहिँ दिएका हो त्यतिखेर।
एक दुई दिनका लागि दियो, तर त आफ्नो झन्सितै छोडेर भाग्यो।
मैले नि छोडिदिएँ खाएँ, फेरि उनी पनि आइपुगे कि।
ए आइपुग्यो भने त सकियो।
पढेर उनको पढाइ सकेर उहाँ पनि आउनुभयो। अनि त्यसपछि लौ त म दसैँको छुट्टीमा आएँ नि त, दसैँ बिदा भयो नि त, दसैँ र तिहारको एक महिना। अनि त्यसपछि त्यहाँ गइनँ फर्केर।
होस् छोड।
फोन त गर्नुभएको थियो तर म जान्न होस् हौ, घरबाट पनि आमा बुवालाई पनि पिर भयो, जाडोमा मर्छ यो छोरी भनेर, चिसो भयो नि त।
अनि हाम्रो पारिवारिक संरचना पनि सुनौ हो आज जे पर्ला पर्ला दिदीबहिनी कतिजना, दाजुभाइ कतिजना?
हामी दिदीबहिनी सबैभन्दा ज्येष्ठ म। हाम्रो आमा बुवाको जम्मा अष्ट सन्तान।
अष्ट।
मर्न त दुईवटा चाहिँ मरे होइन, आमाको 9वटा थियो होला, 9-10वटा कतिवटा जन्माउनु भयो। एउटा म पछिको एउटा भाइ जन्मेको 10 दिनमै बित्यो। त्यस पछाडि बिचमा अर्को कुन चाहिँ एकजना बित्यो है। अनि त्यस पछाडि म पहिलो सन्तान जेठी छोरी। मेरा हामी 4जना दिदीबहिनी 4जना दाजुभाइ अहिलेको।
अनि को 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 के के नामका नामै भनौँ न अब।
अहिले। अनि अब 5 जनाको चाहिँ अब नाम म पछि म उषा, कृष्णा, शोभा 3 जना दिदीबहिनी यो लगातार जन्मे।
हो।
अनि चाहिँ विजय अनि मनोज होइन, 5 जना भयो। त्यस पछाडि अलिक बिस्तारै बिस्तारै जन्माउनु भयो। अनि त्यसपछि सुभद्रा, अनि त्यसरी सुभद्रापछि कल्याण, कल्याणपछि 10 वर्ष पछाडि फेरि कान्छो जन्मेको पराशर।
पराशर अहिले त्यस उसैसँग बस्नुभयो।
उसैसँग बस्छु, जेठी र कान्छो।
अनि एउटा चाहिँ के छ भने नि, अब भाइहरूको कान्छाको बिहे गरेर छ, कसको छ अब बाँकी?
कान्छाको बाँकी छ, कान्छीको पनि बाँकी छ।
कान्छाको बाँकी, कान्छीको पनि बाँकी छ। अनि त्यो त तिमी त बा आमा उनीहरूका लागि त गार्जनै हो नि त। अनि आफ्नो चाहिँ आफ्नो जीवन जोड्ने चाहिँ वातावरण त भाइ बहिनीले
एकदमै होइन, एकदम आफ्नो नगरेको भाइ बहिनी हुर्का बढा पढा, मलाई दिक्क लाग्यो क्या त्यो देखेर, आमाको उयो देख्दै दिक्क लाग्यो।
हेर त।
ए बिहे गरेर त यही त रहेछ भन्ने दिक्क
संसार हेरेर होइन, कता फाल्नु, कता जन्माउनु, कता हुर्काउनु।
उनीहरूलाई। अनि आमाले त जन्माउनु भयो होइन, अब हुर्काउनु त आफूले पनि त पऱ्यो नि त, भात पका, खुवा, स्कुल जा होइन, सबै त गर्नु पर्थ्यो नि। म त बच्चैदेखि काँधमा भारी, बच्चैदेखिको अहिलेसम्म त्यत्तिकै छु।
अनि तपाईँको अच्छा, तपाईँको यात्रा चाहिँ कहाँ कहाँ भयो, कति भयो त देश दर्शन गर्दै जाँदा?
दर्शन गर्दाखेरि म त काठमाडौँसम्म मात्रै पुगेँ हौ,
ए, अरू त्यत्रो भ्रमण छैन?
भ्रमण छैन। एकपल्ट माइलो भाइले उहाँ कामाख्या पुर्याएको छ।
ए, कामाख्या चाहिँ जानुभयो यात्राको क्रममा।
कामाख्या गएको छु, कामाख्या गएको छु। यता सिलगढीहरू त गएकै हो।
अनि अब साहित्यिक यात्रामा पनि हामी प्रवेश गरौँ त।
अन्त त
अब साहित्य चाहिँ सुरुवात कसले गर्न?
साहित्य मैले आफै सुरुवात गरेँ भन्दा पनि हुन्छ। एकजना गुरुआमा हुनुहुन्थ्यो, राधिका गुरुआमा, मलाई पढाउने। उहाँ चाहिँ दार्जिलिङको राधिका राया भन्ने त सबै प्रख्यातै हुनुहुन्थ्यो नि त, माया गर्नुहुन्थ्यो। म उहाँसँग उहाँले हामीलाई पहिला सुरु चाहिँ कक्षा 4 मा इङ्ग्लिस पढाउनु भयो। त्यहाँदेखि हो
ए, हाम्रो राधिका राई, उहाँलाई त हामीले मोती पुरस्कार दिएको नि।
उहाँ नै मेरो चाहिँ एउटा के भनौँ प्रेरणाको स्रोत। उहाँले लेख्नुहुन्थ्यो कि पहिल्यै म बच्चामै थिएँ, ट्युसन पढ्दाखेरि उहाँसँग ट्युसन पढ्दा मलाई नानी उषा मैले त यस्तो मेरो यस्तो छापेछ भनेर पत्रिकाहरू देखाउनुहुन्थ्यो उहाँबाट, दार्जिलिङबाट क्या छापेकोहरू पढेर सुनाउनुहुन्थ्यो, लेखेको कुराहरू पढेर सुनाउनुहुन्थ्यो मलाई होइन। कस्तो अनि आनन्द लाग्थ्यो। अनि मैले अनि घरमा पनि बुवाको थुप्रै पत्रिकाहरू हुन्थ्यो नि त, प्रहरी पत्रिकामा, त्यसमा कथा कविताहरू हुन्थ्यो, त्यो पढ्थेँ, खुब मन पर्थ्यो। अनि एसएलसी सकेपछि पनि मैले धेरै किताबहरू पढेँ, त्यस्तो साहित्यिक किताबहरू। अनि त्यसबाट मलाई पहिल्यैदेखि नै मन पनि पर्ने भएर अब लेख्न थालेँ अलिअलि। तर मैले यस्तो आफूले यसरी उसमा चाहिँ अब प्रकाशन गर्न चाहिँ यो विवेचनामा कहिलेकाहीँ पठाउँथेँ म चाहिँ, उसबाट नाम नलेखिकन रैथाने भनेर पठाउँथेँ कि पोस्ट गरेर पठाउँथेँ उसबाट, हुलाकबाट पोस्ट गरेर कविताहरू कतिपल्ट छापिएको छ त्यस्तो।
ए, छापेको।
त्यसरी छाप्थेँ, त्यो गर्थेँ।
अनि तपाईँको अनलाइनमा पनि तपाईँले त दिनमा 4 5वटा पड्काएको छ नि त, कसरी?
अहिले त म अन्तर्राष्ट्रिय स्तरको भइसकेको छु भन्दा पनि हुन्छ, चिन्ने भएको छ अन्तर्राष्ट्रिय स्तरमा।
वाह, त्यही त, तपाईँको अनलाइनमा त खतरा।
किनभने म रात्रिकालीन कार्यक्रममा नि नेपाली साहित्य संसारको आजीवन सदस्य भएँ।
त्यही त। कुन कुनमा गर्नुभयो, कुन कुनमा कसरी गर्छन् त्यो चाहिँ खोइ त हामीलाई सिकाएको छैन।
अब त्यो त राति आउँदो रहेछ कार्यक्रम। त्यो कुरो चाहिँ दुर्गा सिग्देल गुरुले सिकाउनु भएको मलाई।
हो र?
दुर्गा सिग्देल, दुर्गा सिग्देल पनि मेरो गुरु नै हुनुहुन्छ एकदम।
अँ।
त्यो रात्रिकालीन कार्यक्रममा कसरी गर्ने के गर्ने भनेर उहाँले पठाउनु भयो, यसो गर्नु भन्नुभयो, उसो गर्नु भन्नुभयो। अनि त्यस पछाडि त मलाई एक दुईपल्टमा त म त एकदम जान्ने भएर छोड्दै नछोड्ने भएँ।
ए, अन्त तयारी पार्ने, खुरुखुरु वाचन गर्ने।
गर्न थालेपछि वाचन आफूले लेखेको वाचन फेरि
के के नामका घरमा?
ए अहिले त कतिवटा भइसकेछ।
ए हो र?
थुप्रै छ। नेपाली साहित्य संसार छ, समकालीन साहित्य छ, अनि सारथी थियो, तिनवटा थियो होइन। अहिले त स्पन्दन पनि छ, देशभक्त के भन्ने छ, अर्को कुनै के छ हो। फेरि सबैले मलाई पठाएको पठाइ गर्छन्, ए बोलाएर के निम्तो पठाएको पठाइ गर्छ, आउनु भनेर।
ए ए ए, उषा गुरुङ त त्यसो भए त इन्टरनेसनल साहित्यकार पो त हुनुहुन्छ त।
यिन त अन्तर्राष्ट्रिय भइसकेको छ कविता वाचनमा चाहिँ।
अन्तर्राष्ट्रिय त्यो त कवितामा त भयो।
फेरि सबैलाई मनपर्छ मेरो भोइस, एकदम मनपर्छ।
हो, कडा छ नि त, कडा त प्रष्ट सुन्छ।
जस्तो म फेरि छन्दमा लेख्दिनँ, अनि गजल पनि लेख्दिनँ, अरू के मुक्त सुक्त लेख्दिनँ, म आफ्नै पाराको लेख्छु गद्य कविता, मन पराउँछन्।
अँ।
अब के गर्नु,
त्यसले कण्ठस्थ पारेको कविता एउटा सुनाउनु त एक दुई
कण्ठस्थ त पार्न सकेको छैन मैले।
हेरेर मात्रै।
अब हेरेर भन्छु, त्यसो त त्यत्तिकै त के भन्नु त नि। अब त्यो भन्नलाई त एकदम आँसु कवि भयो नि त, आँसु कवि।
अँ हो, किताब भेटेपछि त त्यो पढ्न त पुरा उडाइदिन्छ नि त।
ए उडाइदिन्छु नि किताब त, के गर्नु, मोबाइलमा त छ होला।
अब एउटा पढ्न, एउटा पढ्न लाएँ मैले।
होइन यतिको।
सर र पढ्ने मान्छेलाई त पढ्न लाउनु पऱ्यो नि त यत्रो, अब यत्रो भेटमा होइन। मेरी आमा, मेरी उनीबाट तिमीले यहाँ, मेरी उनीबाट तिमीले चाहिँ के गर भने, मेरी उनीबाट छोटो एउटा, यहाँ त विभिन्न छ नि त, यहाँ छोटो खालको एउटा हेरेर चाहिँ एउटा छोटो चाहिँ नि कस्तो रहेछ त यो जीवनयात्रा भन्ने कुरो तिमीले त पढेकी छौ नि, श्रद्धाञ्जली नै पढ पढ, यहाँ बाहिर कभर पनि भनेको छ।
ल हुन्छ, हजुर हजुर। मेरी उनी संस्मरण प्रेम प्रकाश फलारीज्यूको यो पुस्तक है, यो मलाई पनि दिनुभएको छ। आफ्नो स्व अन्तर्दिलको प्यारी पत्नी सुशीला मनकी छारी, सम्झेर पूर्व स्मृति प्रेम भाइ, लेख्छन् भई भावुक आँसु झारी। उनी मेरी उनी लाग्दछ सार्वभौम, देखिन्छ यो सिर्जना ज्ञानगम्य, चल्नेछ यो पुस्तक सुवास, पुस्तकको सुवास, चढ्न सिँढी लेखक गर्छु आशा, चढ्न सिँढी लेखक गर्छु आशा। ल गुरुलाई नमन त है।
ल धन्यवाद। यो पनि आयो।
कोमल प्रसाद पोखरेलले लेख्नु भएको रहेछ यहाँ है। त्यसरी अब भावपूर्ण श्रद्धाञ्जली एक पाना पढिदिन्छु है त। परिवारका पुर्खाहरूमा सिद्धिकर्ण, शिवमाया र लक्ष्मीनारायण सावित्रा, जयनारायण मनमाया, यी तीन पुस्तालाई हाम्रा बुवा आमाले तिथि श्राद्ध गर्दा तर्पण पिण्ड दिने गर्नुहुन्थ्यो है। हाम्रा मावलपट्टिका तीन पुस्ता माता मह काशीनाथ भुवानी पिङ्गला, प्रमाता मह मनोरथ देवका, वृद्ध माता मह ऋतुवर्ण चन्द्रप्रभा, बाबाका तात भ्राता यज्ञनिधि सावित्रा, विष्णुलाल सरस्वता, मुक्तिनाथ मनमाया मनोरथ, हरिप्रिया यमनाथ देवका, अम्ब भगिनीहरूमा कौडिन्य गोत्रकी दिव्यलोका, दिल्ली राम आत्रेय गोत्रकी विष्णुमाया मनोरथ, धनञ्जय गोत्रकी नर्मदा, लीला वल्लभ गर्ग गोत्रकी सावित्रा, भानुभक्त मेरा जया पिता, घृत कौशिकी गोत्र हेमलाल अन्नपूर्णा, गायत्री गुरु रूपनारायण व्याकरण गुरु छविलाल विद्याका देवी चरण र गुरु प्रसाद कर्मयोगका गुरु योगी नरहरिनाथ हुनुहुन्छ। हजुरबुवा जयनारायण छ छोरा दुई छोरी मध्ये हाम्रा पिता खडानन्द अन्तरे हुन्। पिता खडानन्दको जन्म 1976 साल श्रावण शुक्ल ऋषि तर्पणी पूर्णिमाका दिन जयनारायण मनमायाका कोखबाट पाँचौँ पुत्र रत्नका रूपमा पूर्णिमाका दिन जयनारायण मनमायाका कोखबाट पुत्र रत्नका रूपमा पाँचथर जिल्ला ओयाम गाउँमा भएको। उता माता तुलसाको जन्म पाँचथर 13 निवासी अत्रि वंशका काशीनाथ भुवानी खतिवडाका पाँच छोरीमध्ये कान्छी छोरीको रूपमा जन्म 1977 साल असोज 3 गते नागपञ्चमी तिथिका दिन 1-3का खतिवडा परिवारमा भएको रहेछ। पण्डित खडानन्द पोखरेलको विवाह तिनै तुलसासँग 1987 सालतिर भएको कुरा अनुमान गर्न सकिन्छ। पिता पण्डित खडानन्द पाँचथर ओयामका नामी पण्डित कहलिनुहुन्थ्यो। पछि बुवा आमा माइला दाजु बाउजू बहिनी ज्वाइँहरू समेत तीन परिवारका विधिवत बसाइसराई 2035 साल फागुनमा भएको हो। दाजु कृष्ण प्रसाद र म समेत दुई भाइ झापाबाट ओयाम गएर ज्यामिरगढी स्कुल डाँगीको घरसम्म बसाइ ल्याएका थियौँ। इति श्री समाचार केदार खण्डे
धन्यवाद। केदार खण्डे मुक्तिनाथ खण्डे। ल अब तपाईँको पढ्ने शैली यति छिटो म पढ्नै सक्दिनँ क्या, तपाईँ त पढ्ने चाहिँ आउँछ नि त, कसरी त्यो के भएको थियो?
मेरी उनी। यो त म सानैदेखि बच्चादेखि जब पढ्न थालेँ नि, यो घरमा त हामीले कराएर पढ्ने।
हो।
म भाइ बहिनीलाई पनि त्यसरी नै पढाउँथेँ, कराएर पढ्न लाउँथेँ सबैलाई। 10 बजे रातिसम्म पढाउने म।
क ख गरेर।
अहिले पनि भाइ बहिनीहरूले मलाई त्यो कुरा गर्छ। म त पिटी पिटी लट्ठी एउटा हुन्थ्यो, अनि भाइ बहिनी वरिपरि एउटा लालटिन, त्यसका वरिपरि खाटामा बसेर पढ्ने हामी।
अब त्यस्ताका सन्तान अब एउटा ठिकै छ, वार्षिक उत्सव जस्तै छ हाम्रो भेट भएको वर्षदिनको कार्यक्रम छ।
त्यस्ता दिनहरू थिए। ठिक ठिक ठिक।
अब यो पुस्तकालय महासङ्घमा उदयपुरको सम्मेलनमा हामी बिर्तामोडमा भेट भएर गएदेखि र आजसम्मको यो पुस्तकालयको विषयवस्तु कसरी बुझ्नुभयो, के के भयो, के के हुँदैछ, के को कोसँग जोडिँदैछ, को कोसँग गफ गर्दै हुनुहुन्छ थाहा पाउन
अहिले त खै जोडिने भनेको अब मसँग जोडिनुहुन्छ एकजना मात्रै हुनुहुन्छ, उहाँ चाहिँ उहाँ सोलुखुम्बुको
को?
शिव बात अँ
शिव बास्तोला, शिवप्रसाद बास्तोला हो, उहाँ हुनुहुन्छ। उहाँले चाहिँ हिजो पनि फोन गर्नुभएको थियो मलाई, फोन गरिराख्नुहुन्छ।
अँ
उहाँ त दिल्लीमा हुनुहुन्छ कि अहिले छोराको विदेश पठाउने सिलसिलामा, अनि भइसकेको रहेनछ काम, एक महिना हुन आँटेछ।
अँ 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 अँ
अनि त्यही सोध्दै हुनुहुन्थ्यो कार्यक्रमहरू के हुँदैछ कसो हुँदैछ हो त्यो सोधिरहनुहुन्छ।
बाबुरामसँग पनि बेला भयो श्रेष्ठ ब्रह्म।
बाबुराम भनेको ए उहाँ त अब त्यही त्रिफलामा नै हुन्छ, यसरी फोनबाट चाहिँ कहिले हुँदैन।
ए
फोन चाहिँ उहाँले सम्पर्क गरिराख्नुहुन्छ मलाई।
अनि अब अहिले त्यो कार्यक्रम के भनेर सोध्नुहुन्छ शिवले?
अनि के के हो अब नयाँ नौलो के छ, के कार्यक्रम हुँदैछ, मैले त अब मेरो कार्यक्रम त पोस्ट भइहाल्छ, हजुरको कार्यक्रम त म सबै देख्न पाउँछु भन्नुहुन्छ। अनि त्यो भएको कुरा कार्यक्रमहरू त भइरहेको हुँदो रहेछ भन्दो रहेछ।
अनि यो अहिले सरले त भन्नुभयो, अब फेरिले पनि भनौँ न, अब उता हाम्रा चाहिँ प्रदेशका कार्यकर्ताहरूलाई के सन्देश दिउँ त हामी?
अब त्यही त, अब खै कार्यकर्ताहरूले पोहोर यो त्रिफलामा गर्ने महाधिवेशन यहाँ अब यहाँ भइसकेपछि अब त्रिफला अर्को वर्ष त्रिफलामा है भनेर ओके भनेको थियो। त्यो त हावा हावा भयो, केही भएन, हावामा उडे जस्तै भयो त, कुरा केही भएको छैन।
सभामा पास गरे, सभामा पास गरे होइन, हावा भएको छैन।
अनि होइन अब
होइन, असारसम्म पनि त पर्ख्यौँ न, 8-2 वर्ष त छ नि त हौ। हावा
छ कि अब वैशाख चुर्लुमा गइगयो नि त, अब आज 22 गते भएपछि सकिएन त।
गइगयो नि त। स्रोत चाहियो, कहाँबाट उठाउने, के गरी गर्ने, कसले दिने, कहाँ गर्ने, कसरी गर्ने
त्यसकारण त्यही त, त्यही त होइन, त्यसको लागि त होइन निदो गरेर पहिला मिटिङ बसेर त्यसको सरसल्लाह गरेर गऱ्यो भने त कति पनि लाग्दैन नि।
होइन। अब सबैका तर्फबाट यो पहल गर्न मध्यस्थकर्ताको रूपमा उद्धव विष्ट चुम्लुगे हाम्रो प्रमुख सल्लाहकार हुनुहुन्छ। उहाँ बाहेक अरूले यो मध्यस्थकर्ता गर्न सक्दैन पनि, किनभने उहाँले कोशी प्रदेशमा नोकरी गर्दा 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 गाउँ बुट्टो बुट्टो सबै गोड्नु भएको छ होइन।
सक्दैन नि। हो छ, हो।
अब त्यसले गर्दाखेरि उद्धव विष्ट चुम्लुगेज्यूलाई आजको मितिबाट हाम्रा वार्तालापबाट पनि हामी अनुरोध गरौँ र उहाँको पहलमा हाम्रो अध्यक्षज्यूले पनि, भरत सरले पनि अब यो सुनिदिनु पर्यो हाम्रा कुरा र हजुरले हामीलाई दिएको कुरालाई चाहिँ मध्यनजर गरेर एकपल्ट आएर पनि अनुगमन गरेर पनि हेरेर पनि वातावरण बनाउँ, केही गर्नु छ भने गरिहालौँ, धेर पर नसारौँ भन्न चाहन्छु म चाहिँ। र अब यसै यसै गर्दा फेरि चाहिँ प्रदेशबाट दुई चार पैसा आउँदै गरेको स्रोत पनि बन्द होला। पहिला चाहिँ 5 लाख दियो, त्यहाँबाट 3 लाख हुँदा हुँदै अनि 1,75,000मा पुऱ्यायो।
अनि त्यही त हो।
अब नदिने लक्ष्य हो तपाईँहरूको भनेर मैले के सोधेको पनि थिएँ प्रदेशलाई र प्रदेशका हाम्रा निरीक्षक अनुगमनकर्ताहरूलाई भनेको थिएँ र त्यो पनि गरौँ। र हामी चाहिँ नि अब केही न केही छौँ भने, हौँ भने, हामी पनि सदस्य हौँ भने केही गरौँ, होइन भने त अब त्यसलाई केही विसर्जनै गरिदिनु, आफ्नो आफ्नो बाटो हिँड्नु पऱ्यो।
त्यही त,
त्यसो भन्न पनि गाह्रै होला, पुस्तकालय लिएर बसेका छौँ र यसै गरौँ।
त्यस्तै छ समस्या हो,
र आजको बसाइमा हामीले जे जति कुराकानी गऱ्यौँ, उषा गुरुङज्यूलाई म के आशीर्वाद दिन चाहन्छु भने तपाईँको शक्ति अत्यन्तै टड्कारो र दह्रो र एकदम हिम्मतिलो, जाँगरिलो जोस र उसले भरिएको छ।
त्यही त।
बोली त्यस्तै कडा छ अनि विचार त्यस्तै प्रष्ट छ। प्रष्ट वक्ता सुखी भवेत् भन्ने चाहिँ तपाईँमा लागु हुन्छ।
मलाई यो बोलीले गर्दा क्या छिमेकीले के भन्छ, अब यो चौरासीमा उठ्नुपर्छ है मेयरमा अरे, भयो नमस्कार भनिदिएको छु मैले।
होइन, त्यस्तो राजनीति पार्टी गयो भने त हाम्रो सङ्घ छुट्छ है फेरि।
अह त्यही त, म त अह म हरे राम गरेर बस्छु, म जाँदिनँ भनिदिएको छु मैले त।
म चाहिँ त्यो मान्छे होइन, काम छैन त्यो, त्यसो हुँदैन, त्यो हुँदैन।
ए मलाई त्यसो भन्छ हौ।
अब हामी के छ भने लेख्ने हो, रचना निकाल्ने हो, कविता लेख्ने हो, पोस्ट गर्ने हो।
त्यही त, बस त्यही हो,
दिनमा 4वटा 5वटासम्म पोस्ट गरेका छन्, ती भेला गर्ने भने अर्को किताब पुगिसक्यो। अब त्यही त, अब के छ र त, त्यो गर्दा भइहाल्छ।
पुग्छ नि, त्यही त।
एउटा प्रायोजक खोजौँला, निकालिहालौँला, त्यो पनि के फरक पर्छ र। ल, आजको बसाइमा जे जति गफ गऱ्यौँ, भेट भयो, खुसी लाग्यो र जे जति कुरा गऱ्यौँ दर्शकले कसरी बुझ्नुभयो हाम्रा कुरा, यसलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
अब गुरु प्रेम प्रकाश फलाहारीको सानिध्यमा भएर चाहिँ मैले एउटा किताब निकाल्न सकेँ। उहाँको सजेसन, उहाँको निर्देशन, उहाँको एकदम सदा सहायताले गर्दाखेरि म अगाडि बढ्नलाई चाहिँ एकदमै म तत्पर भएर कतिपल्ट अब त्रिफलाको कार्यक्रमहरूमा म पुगिसकेकी छु। अनि अब त त्यस पछाडि त धुलाबारीका सबैतिरबाट बोलाहट हुन थालिसकेको छ कार्यक्रमहरूमा।
अस्ति एउटा कार्यक्रममा जानुभयो, अब म काबु अब जान्न भने हुनाले म आफै आएको भेट्नु। म हाम्रो ठाउँमा चाहिँ गएन भने त फेरि बर्बाद भइहाल्छ।
बुढ्यौली कार्यक्रममा
अब त्यो अरू कहाँ नगए पनि त्रिफला त अब आफ्नो घरभित्रको कुरा हो, त्यसलाई त दायाँ बायाँ गर्ने कुरो भएन। र
गाडीकै समस्या के, मलाई सबभन्दा पश्चाताप चाहिँ के छ भने आफूले गाडी चलाउँदिनँ, आफ्नो गाडी छैन, आफ्नो साधन नभएको, आफूले गर्न पनि नसकिँदाखेरि मलाई पश्चाताप चाहिँ त्यो छ मेरो जीवनमा।
छैन,
अब यो पश्चाताप लिएर चाहिँ म माथि जान्छु।
ल सुगम छ बाटो, केही छैन। अब कहिलेकाहीँ त्यस्तो परिहाल्छ, खप्नुपर्छ। ल आजलाई हामी यति भन्दै दर्शकबाट बिदा चाहन्छौँ।
हस् त, हस् हस् गुरु।